सुबास घिसिङलाई पनि यो कुरा थाहा थियो कि हर्कबहादुर छेत्रीले जति आलोचना गर्दैछ त्यो मेरो अप्ठ्यारो पक्षहरूकै आलोचना गर्दैछ। त्यो कारणले गर्दा पनि होला त्यस्तो आन्दोलनमा जति बेला बोल्नु हुँदैन, टाउको हराउँछ भन्ने मान्छेहरू थिए, त्यस समयमा पनि म यो क्रेडिट दिन्छु सुबास घिसिङलाई कि उसको समर्थकहरूले या उसले पनि कुनै प्रकारले म माथि आक्रमण गर्ने काम गरेन। होइन भने जतिको मैले लेखेँ त्यसलाई अब जीएनएलएफका समर्थकहरूले पानी खेदो गर्यो भनेर भने असाध्यै असाध्यै पागलपनको हदमा गएर जातिलाई माया गर्ने मान्छे। किनभने उसले किन गिरीलाई उसले जातीय कवि भनेर भन्यो भने गिरीले खालि बेसी जस्तो गोर्खाको अस्तित्व र गोर्खाले यहाँ पाएको दुःख र गोर्खाको राजनैतिक शोषणहरूकै कुरा लेखे हो कि। त्यसले गर्दा सुबास घिसिङले उसलाई गिरीको जयन्ती मनाउनु सुरु भयो, गिरी पुरस्कार सुरु भयो। राम्रो पक्ष थियो र सबभन्दा ठुलो काम एउटा के गर्यो उसले भने एउटा राजनैतिक चेतना, अर्कै खालको राजनैतिक चेतना। त्योभन्दा अगाडि भोटको कुरा मात्रै हुन्थ्यो चुनावमा, तर कुनै दिन कसैले यो भूभाग सन्धिद्वारा आएको हो, भारत नेपालको यस्तो सन्धि छ जसले हामीलाई हाम्रो परिचयमा शङ्काको प्रश्न चिन्ह खडा गर्दैछ भन्ने लाइनमा कहिले पनि कसैले त्यो आन्दोलन गरेको थिएन, त्यो खालको राजनीति गरेको थिएन। कमसेकम हाम्रोहरूलाई आफ्नो इतिहास पढ्ने चाहिँ बनायो सुबास घिसिङले।